सर्वोच्च अदालतले आज प्रकाशित गरेको पेशी सूचीमा उक्त इजलासको पहिलो र दोस्रो नम्बरमा कुलमान र हितेन्द्र देवका निवेदन क्रमशः परेका छन्। यसअघि आइतबार पेशी तोकिएको भए तापनि सुनवाई नभएपछि आजका लागि सरेको हो। आइतबार रिट सुनवाईका लागि प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीश सारङ्गा सुवेदीको संयुक्त इजलासमा परेको थियो। हितेन्द्र देव शाक्यका तर्फबाट वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारी वकिल रहेको र उनी प्रधान न्यायाधीश राउतका ल फर्मका पूर्व साझेदार भएको कारण त्यस दिन हेर्न नमिल्नेमा परेको थियो। कुलमानले आफ्नो पदाधिकार छँदा छँदै सरकारले बदनियतपूर्वक हटाएको भन्दै थमौतीका लागि अन्तरिम आदेश माग गरेका छन्। हितेन्द्र देवले भने कुलमानको सुरु नियुक्ति नै गलत भएकाले उनको पदाधिकार हुन नसक्ने दावी गरेका छन्। उनले 4 वर्ष अघि आफूले दायर गरेको रिटमा निर्णय नदिई हालको कुलमानको निवेदनमा सुनवाई गर्न नमिल्ने जिकिर पनि लिएका छन्। यसअघि शुक्रबार न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासले दुवै रिटका पक्ष र विपक्षलाई छलफलका लागि अदालत बोलाएको थियो। सर्वोच्चले दुवै रिटका विपक्षीहरूसँग लिखित जवाफ पनि मागेको छ।